अनि म अहिले यो जतासुकै अहिले किन्दाखेरि दिँदिनँ, किनभने चिज चाहिँ चिनेर मात्र किन्नु चाहिँ बिन्ती गर्छु। हाम्रो पहाडवासीहरूले पहाडकै खेती खाउँ, त्यसमा के हुन्छ वातावरणको हिसाबमा यहाँको हावापानीमा हुर्की बढेको हामी एकदमै सुटेबल खालको अन्न पानी यो खायो भने हामी पनि उहिलेको पुर्खाले जत्तिकै हामी पनि 100 वर्षसम्म बाँच्नु सक्छ। तपाईँलाई नमस्कार है। र म यहाँको आयोजक समितिले माया गरेर मलाई बोलाउनु भयो, म यहाँ आएको छु नली प्रताम लिङ्गी साउथ सिक्किम है। र यहाँ एकदमै भव्यको साथमा है स्टेट लेभल नामसुङ फेस्टिभल भइरहेछ। सम्माननीय मुख्यमन्त्री मुख्य अतिथि पाल्नु हुँदैछ है। अनि मलाई पनि एकदमै खुसी लागिरहेछ र मलाई पनि बोलाएपछि अब मेरो यो सबै एक्जिबिसनमा म यहाँ आएको छु। यसमा चाहिँ 14वटा चाहिँ भेराइटी छ अनि 8वटा चाहिँ टाइपमा छ है। कागुनी छ, थुम्री छ, चिना छ, नङ्काटा छ, मुर्के छ है, अनि ज्वाइँ कोदो छ, अनि त्यसरी गरेर मुर्के पनि छ है। अर्को ज्वाइँ कोदो चाहिँ सेतो हुन्छ है, त्यस्तो सबै यहाँ छ है। अनि यहाँ लिएर आएको छु है। यो चाहिँ किन लिएर आएको छ भने चाहिँ अब यो कोदोको विषयमा, किनभने हाम्रो हिलमा सिक्किम जस्तो, दार्जिलिङ जस्तो, कालिम्पोङ जस्तो, खरसाङ जस्तो ठाउँमा कम्ती पानी लाग्ने है अनि कम्ती मल लाग्ने खेतीमा गयो भने चाहिँ यिनीहरूै हुन्छ। अनि उहिले 17औँ सदीभन्दा अगाडि हाम्रो बाजे पुर्खा चाहिँ यही खाएर 100 वर्ष बाँचेर बसेको हो। यसमा यस्तो राम्रो खालको न्युट्रिसनल भ्यालु भएको यो अन्नहरू हो, यसलाई श्री अन्न भनिन्छ है। यो अहिलेको जेनेरेसनले यसलाई नचिनेको कारणले गर्दा यसको टेस्ट अब मान्छेले बानी नभएको कारणले गर्दा खानु छोड्यो है। तर म चाहिँ बिन्ती गर्छु हाम्रो पहाडवासीहरूले पहाडकै अब हाम्रो यो खेती गरौँ, पहाडको खेती खाउँ। त्यसमा के हुन्छ वातावरणको हिसाबमा यहाँको हावापानीमा हुर्की बढेको हामी र यहाँको हावापानीमा एकदमै सुटेबल खालको अन्न पानी यो खायो भने हामी पनि उहिलेको पुर्खाले जत्तिकै हामी पनि 100 वर्षसम्म बाँच्नु सक्छ। सबैभन्दा ठुलो कुरा चाहिँ जैसा अन्न वैसा मन भन्छ। हामीले राम्रो अन्न खायो भने हाम्रो मेन्टल स्ट्रेसहरू है, अहिले एन्जाइटीहरू, टेन्सनहरू, प्रेसरहरू भन्ने कुराहरू हुँदैन। किनभने यो श्री अन्न खायो भने हाम्रो शरीरको अङ्गहरूमा कुनैमा पनि कमी हुँदैन। आँखा पनि राम्रो देख्छ, दाँत पनि राम्रो, 90 सालसम्म मकै चपाउन सक्छ। तर फिजिकल्ली आफै खट्नु, आफै खाने चाहिँ आफै खेती उगाएर खानु पर्यो, जसको जग्गा जमिन छ है। त्यो एउटा अब यो कोदोको एकदमै फाइदाजनक अहिलेको यङ जेनेरेसनलाई म अपिल गर्छु।
सर बोल्दै भए पनि यो कोदोलाई अलिकति चिनाइदिनुहोस्।
हुन्छ। यो चाहिँ हो चिना, यसलाई लिटल मिलेट भन्छ, हामी लेप्चाले चाहिँ नुहु भन्छ। यो चाहिँ हो कागुनी, यो बिरालोको पुच्छर जस्तो है, यसलाई फक्सटेल मिलेट भन्छ, हामी लेप्चाले कन्दक भन्छ। यो चाहिँ चुङकङ भन्छ, यो जुनेलो, अनि यो अङ्ग्रेजीमा तपाईँको सरगम मिलेट हो। यो चाहिँ फिङ्गर मिलेट हो है। अनि यो चाहिँ बार्नियार्ड मिलेट हो, चिना, यो के भन्छ सामा भन्छ, हामी लेप्चाले कमदक भन्छ। अनि यसमा अरू अरू भेराइटीहरू छ, जस्तो अब यो मुर्के हो, यो चाहिँ कमन मिलेटमा आउँछ है। अरूहरू चाहिँ अब जम्मै यो तिनवटा यो कोदो चाहिँ मान्छेले देख्नु पाउँछ, नङ्काटा, मुर्के अनि तपाईँको ज्वाइँ कोदो, सेतो कोदो हुन्छ। यिनीहरू चाहिँ किन भने चाहिँ किन देख्नु पाउँछ भन्दा चाहिँ हाम्रो पुर्खाले छ्याङ बनाएर ची बनाएर खान्छ, डुङ्गो तान्नेहरूको लाई श्रेय जान्छ, उहाँहरूले गर्दा यो चाहिँ मार्केटमा बिक्री हुन्छ। अनि अरू चाहिँ मार्केटमा बिक्री हुँदैन, किन त्यो चाहिँ चामल बनाएर खाने, पिठो बनाएर खाने, सातु, सातु भन्दा चाहिँ 7वटा चिज मिसाउनु पर्यो नि त, खुम्री मिसाउनु पर्यो, कागुनी मिसाउनु पर्यो, कोदो मिसाउनु पर्यो, अनि जुनेलो मिसाउनु पर्यो, अनि त्यसरी नै चिना मिसाउनु पर्यो, सामा मिसाउनु पर्यो। 7वटा मिलेपछि चाहिँ सातु हुन्छ नि त, सातु है, त्यो रेडिमेड।
यो अब किन खानुपर्छ भन्ने कुरा पनि तपाईँले चाहिँ यहाँ डिस्प्ले मात्रै गर्नुभएको कि या तपाईँले यसको सिडहरू चाहिँ तपाईँले सप्लाई गर्छ?
होइन, कसैलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट नम्बर, मेरो कन्ट्याक्ट नम्बर म भनिदिन्छु तपाईँलाई है, 9800215041।
सिधै सम्पर्क गरेर त्यहाँ पठाउनुपर्छ। अनि म अहिले यो जतासुकै अहिले किन्दाखेरि दिँदिनँ, किनभने चिज चाहिँ चिनेर मात्र किन्नु। अब मैले यहाँ बिउ कसैले माग्यो भने दिन्छु, उसले सिजन थाहा हुँदैन, तर कसै कसैले इन्ट्रेस्टेड मान्छे चाहिँ लागिपर्छ र उसले मलाई कन्ट्याक्ट गरेर कहिले रोप्छ भने। अनि मेरो चाहिँ सिजन चाहिँ इम्पोर्टेन्ट हो, तर म क्यालेन्डर चाहिँ खेद्दिनँ, म नेचुरल फार्मिङ हो। हामी प्राकृतिक कृषकले चाहिँ क्यालेन्डर जनवरी February माघ फागुन ताङ्बु निबु सुम्बुको निटको सङ खेद्यो भने हुँदैन।
Check, hello, check, check.
क्यालेन्डर अगाडि पछाडि हुन्छ, तर सिजन एक्ज्याक्ट एउटै मात्र आउँछ।
र यहाँहरू सबैलाई यहाँबाट निवेदन गरिन्छ कि आजका मुख्य अतिथि महोदयज्यू एवं सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यू यस 2025 को आदिम जनजातिको महान पर्व राज्य स्तरीयको रूपमा जुन यहाँ मनाइराखेको छौँ, यसमा यो महान पर्व तपाईँ हामीसँग मनाउनुको निमित्त हैमास आउँदै हुनुहुन्छ र यसको निम्ति यहाँहरू सबैलाई
त्यो कसरी आउँछ भने नि, अब सिम्बल फुल्दाखेरि, उल्लु कराउँदाखेरि, चराचुरुङ कराउँदाखेरि, चिचिमेरा उड्दाखेरि, अनि त्यसरी नेचर हेर्छ, फुल रुखको फुलहरू, उनीहरूको चाहिँ एप्रोप्रिएट टाइमिङ हुन्छ। हाम्रो डेट चाहिँ माथि तल हुन्छ। कसरी भने एउटा तपाईँलाई एक्जाम्पल भनिदिन्छु, तपाईँ क्यालेन्डर पक्रिनु हो, 3 साल अगाडि चाहिँ शिवरात्रि चाहिँ कुन महिनामा थियो हेर्नु, 3 साल पछाडिको शिवरात्रि हेर्नु, अप्रेल र मेमा हुन्छ।
चाँडोभन्दा चाँडो यहाँ आएर तपाईँहरूको निम्ति यहाँ चौकी राखिएको छ। यो चौकीमा आएर तपाईँहरू बसिदिने अनि जो जति पनि तल हाम्रो रोडमा हुनुहुन्छ भव्य स्वागतको निम्ति तपाईँहरू त्यहाँ क्रमबद्ध भई बसिदिने। यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, जति पनि हाम्रो यो जग्गाको माथिल्लोपट्टि तपाईँहरू बस्नुभएको छ, यहाँहरू सबैलाई आएर यहाँ चौकीमा बसिदिने हामी यहाँबाट निवेदन गर्न चाहन्छु।
त्यो ग्याप चाहिँ कृषकले चाहिँ डिलो बाली चाहिँ डिलो भयो भने राम्रो हुँदैन, जति नै मल देऊ पानी देऊ हुँदैन। सिजन चाहिँ मिल्यो भने चाहिँ टक्कै मल कम्ती पानी कम्तीमा उसको टाइमिङमा पाकिहाल्छ।
जति पनि हाम्रो तल रोडमा हुनुहुन्छ, जति पनि दोकानमा हुनुहुन्छ, जति स्टलमा हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको निम्ति यहाँ अगाडि चौकी लगाइएको छ, यो चौकीमा आएर तपाईँहरू बसिदिने म यहाँबाट
र अनि तपाईँले भन्नुहुँदै थियो यो चाहिँ सिस्नु हो, सिस्नुको बाङ्ग्रे सिस्नुबाट मेटल फाइबर निकालेर बनाएको। यो चाहिँ गर्मीमा जाँदा शीतल दिन्छ अनि जाडोमा जाँदाखेरि गरम दिन्छ।
तपाईँहरूलाई आग्रह गर्दछु।
जस्तो यहाँबाट तपाईँले म 18,000 19,000 फिट माथिसम्म हिमाल जान्छु है, अनि तल 47 48 डिग्रीसम्म मधेसमा औलमा पनि जान्छु।
र यसरी नै जब पनि हाम्रो मुख्य अतिथि महोदयज्यू गेटदेखि ललितप्रतामतर्फ आउनुहुनेछ र उहाँलाई हामी
उँधो जाँदा पनि फुकाल्दिनँ, उँभो जाँदा पनि माइनस डिग्रीमा पुग्दा पनि तपाईँको ज्याकेट लाउनु पर्दैन।
लेप्चाको ट्रेडिसनल घर अथवा धकेलीको भ्रमण हुनेछ र यसको निम्ति यहाँहरू सबैलाई तयारी भई बसिदिने।
सबैभन्दा राम्रो चाहिँ हाम्रो स्किनलाई राम्रो गर्छ, यसले पसिना चुस्छ, धुलो अलिक डिलो भयो भने चाहिँ गरम हुन्छ, तर हेल्थको लागि चाहिँ एकदमै राम्रो हो।
जब उहाँको धकेलीको भ्रमण हुनेछ त्यसपश्चात धकेलीको भ्रमण पश्चात हाम्रो जति पनि यहाँ भित्तामा स्टलहरू लागेको छ, भुटिया लेप्चा, भुटिया नेपाली
र यो सिस्नुको त्यसो नि तपाईँहरू जतिजना पनि है अब यो मिडियामा तपाईँहरूले जुड्नु भएको छ, हेर्नुहुँदैछ है,
अनि जुन यो मिलेट म्यानको मिलेटको जति भेराइटिजहरूको त्यहाँ डेमोन्स्ट्रेसन भएको लागि राखेको छ त्यसको भ्रमण रहनेछ र त्यसको लगत्तै पछि हाम्रो जुन यहाँ अघि तपाईँ हाम्रो आँखा यहाँ देखिरहेको यो जुन भेगको।
तपाईँहरूलाई धन्यवाद है, हेरिदिएकोमा, लाइक गरिदिएकोमा, कमेन्ट गरिदिएकोमा, सेयर गरिदिएकोमा। आच्चिले thank you.